हेर्न सक्नुहुन्छ है साथीहरू, यहाँ चाहिँ जेन्जीको आन्दोलनको त्यो जो जो ज्यान गुमाउनु भएको थियो उहाँहरूप्रति। हेलो गाइज, अहिले चाहिँ हामी दुई भाइ बहिनी कसलाई भेट्न जाँदैछौँ?
भाइलाई।
सानो भाइलाई र मामुलाई भेट्न जाँदैछौँ होइन, हजुरहरूलाई पनि देखाउँछौँ है त।
हिजै हामीले भाइ ल्याइसकेको
हो र? ल जाउँ आज भाइले।
अनि भोलि मेरो स्कुल पो हो।
स्कुल पो हो भन्दा खासी
अनि
मेरो भोलि स्कुल पो हो भन्दा भाषा छुट्टी।
हेलो गाइज, अहिले चाहिँ म यहाँ पुगिसकेको छु, हेर्न सक्नुहुन्छ होइन तपाईँहरूले। म चाहिँ यहाँ माइजूलाई भेट्न आएको थियौँ हामी चाहिँ। यस्तो छ, अनि बाबुहरू चाहिँ अहिले सबै उता हुनुहुन्छ। यहाँ चाहिँ म हस्पिटलमा आएको अहिले। यहाँ मान्छे कागहरू यसरी बसिरहेको छन्। चाहिँ आज यहीँ है माइजूलाई चाहिँ सिभिल हस्पिटल होइन मा ल्याएर आएको थियौँ हामीले। माइजूको डेलिभरी हो नि त, त्यसकारण होइन। यस्तो छ यहाँको। अनि यहाँ चाहिँ म अहिले हजुरलाई यहाँ राष्ट्रपति भवन पनि देखाउँछु। यहाँ चाहिँ माइजूहरू अहिले भित्र हुनुहुन्छ, त्यही भएर अब अहिले म देखाउँदिनँ, जब घरमा ल्याउनुहुन्छ नि तब चाहिँ देखाउँछु मैले। हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ अहिले राष्ट्रपति भवन अगाडि नै आइसकेको छु। जेन्जीको आन्दोलनले कस्तो बनाएको थियो भने चाहिँ यस्तो अझैसम्म पनि गएको छैन। हेर्नुहोस् ल, यहाँको कस्तो कालो बनाएको थियो नि। यहाँ चाहिँ निर्माण कार्य सुरु हुँदैछ होइन, अब भइरहेको छ, अनि त्यसलाई सुधार गर्दै हुनुहुन्छ यहाँ चाहिँ होइन। यस्तो छ यहाँको। पहिला यहाँ तोडफोड आगलागी भएको त भएको थियो नि त यहाँ अगाडि त, अहिले सबै सुध्रेको छ होइन। यता बाटोघाटो पनि एकदमै राम्रो भएको छ, यतातिर पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् न, यहाँ चाहिँ यस्तो कालो कालो धुवाँ अझै पनि यस्तै छ कि राष्ट्रपति भवन अगाडि नै छु म चाहिँ होइन। हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँको दृश्य कस्तो भने चाहिँ यस्तो छ यहाँ। यहाँ चाहिँ शहीदहरूको यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ के को होला यो महान जेन्जी आन्दोलन भनेर भएको छ होइन। यहाँ चाहिँ 2082 का वीर शहीदहरूप्रति पाँचौँ दिवस के यो प्रज्वलनको साथ हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ। यहाँ यस्तै लेखिदिनु भएको शहीदहरूले गरेको आन्दोलनमा आफ्नो ज्यान गुमाएकाहरूका लागि यस्तो यहाँ व्यवस्था पनि गरेको छ। दानपेटिका पनि छ है यहाँ चाहिँ, दानपेटिका पनि यस्तो राख्नुभएको छ। अझैसम्म यहाँको कालो धुवाँ चाहिँ यस्तै नै छ। ए लाइट चाहिँ हाल्नुभएको छ अहिले चाहिँ। यहाँ भित्र चाहिँ यस्तो छ, भित्र हेर्न सक्नुहुन्छ। हाइट पुगेन अगाडि बढिरहेको छ होइन। यस्तो यहाँभित्र जान चाहिँ मिल्दैन है, यहाँभित्र चाहिँ जान मिल्दैन। अनि यहाँ चाहिँ कालो अझै पनि यो कालो थियो नि त, यहाँ कालो अझै पनि यस्तै नै छ यहाँको कालो चाहिँ। यतापट्टि यो गाडीको आवाजले पनि आवाज नआएको होला सायद होइन। यहाँ चाहिँ पहिला आगो लागु भएको थियो। भित्र त यस्तो छ, हेर्न सक्नुहुन्छ। धेरै भित्र अब जान दिनु हुँदैन, त्यसकारण देखाउन पनि सक्दैन कि यसो। हाम्रो सुरक्षाकर्मीहरू पनि त्यहाँ खटिरहनु भएको छ यहाँ। यहाँ चाहिँ अहिले निर्माण कार्य हुँदैछ होइन, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म सिभिल हस्पिटल अगाडि पनि छु। सिभिल हस्पिटलमा काम थियो नि त होइन, अघि नै हजुरलाई अगाडि भनिरहेको छु होइन। यहाँनिर बसेको छु अनि माइजूहरू चाहिँ अहिले भित्र जानुभएको छ। अब चाहिँ हामी एकछिनपछि चाहिँ हामी घर जान्छौँ। यहाँ चाहिँ अहिले माइजू बस्नुभएको छ त्यहाँनिर होइन, हजुरआमा पनि त्यहाँनिर हुनुहुन्छ। हामी अहिले त्यहाँ भेट्यौँ। अब चाहिँ हामी त्यहाँदेखि घर लाग्न लागेको है। अनि त्यहाँदेखि हामी अब चाहिँ घर हिँडिसक्यौँ होइन। अब घर हिँडिसकेपछि अब हामी त्यहाँदेखिको दृश्य हेर्दै हामी।
हे गाइज, आजको ब्लग चाहिँ म यहीँ गर्न चाहन्छु होइन। हजुरले लास्टसम्म हेरिदिनु हुने सम्पूर्ण होइन साथीहरूमा सबैजनालाई म नमन गर्न चाहन्छु। आजको ब्लग चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye.